नगरेर नि के गर्नु, बाध्यतै छ। अहिले म रातभरि सुत्न पाउँदिनँ, बिरामीले गर्दाखेरि रातभरि छटपटिनुहुन्छ। बच्चाहरू त्यस्तै सानो छ, नानी बेला बेलामा उठ्छ, मलाई हेर्छ, त्यो नानी पनि सुत्दैन, एकदम बिजोग छ। पहिलाको स्थिति सम्झेर अहिलेको सम्झिँदाखेरि धेरै दुःख लाग्छ।
धेरै दुःख लाग्छ।
यही कारणले नै हामीले ओछ्यानमै दिसा पिसाब सोरेर राख्नु परेछ। सानो सानो नानीहरू सँगै छ, यही खाना खानुपर्छ, यही दिसा पिसाब हुन्छ।
तपाईँ रुनुभएको, तपाईँ के सम्झिनु भयो भन्नु त, किन रुनुभयो?
संसारमा सबैभन्दा ठुलो हुनुहोस्, आशीर्वाद लागोस् तपाईँहरूलाई।
वास्तवमै दर्शक महानुभावहरू, यस्तो छ अवस्था, आँखाबाट आँसु बग्छ कि नबग्ने कुरै छैन। अब अवस्था नै यस्तो छ, उहाँहरूको अवस्था एकदमै नाजुक छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। भन्दाखेरि यो छ दिदी होइन, यसमा यो 15 केजी चामल छ।
हजुर
15 केजी चामलमा दाल, नुन, तेल, अनि त्यसपछि मस्यौरा अनि चिनी के के समथिङ यसमा छ होइन।
हजुर
यो रासन पनि उ गर्नु होला। यो सकिसकेपछि फेरि पनि तपाईँलाई चाहिएको खण्डमा यो मैले तपाईँको लागि यो 2000 रुपियाँ छुट्याइदिएको छु होइन।
हजुर हजुर।
पेट पनि सुन्निएको छ है।
रातभरि यस्तो उत्तानो तेर्सो घोप्टो परेर सुत्नु मिल्दैन, यत्तिकै हो, रात दिन यत्तिकै नै दिन कटाइरहनु भएको छ।
ग्यास सिद्धियो,
अब ग्यास पनि सिद्धिनै आँटेको छ, चामलहरू त्यही हो, अब अलिकति छ 2-3 छाक त्यहाँ, त्यति नै हो, नाजुक नै छ एकदम स्थिति त हाम्रो।
दिनभरिमा फोन धेरै आउँछ, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ होइन।
हजुर
तर यो तपाईँको अवस्था चाहिँ एकदमै नाजुक भएर आज मैले नभए सबैलाई हजार हजार रुपियाँ दिएको थिएँ, हजुरलाई चाहिँ मैले 2000 रुपियाँ दिएको छु।
हजुर
यो 2000 रुपियाँ सँगसँगै यो चामल, यो नुन, तेल यहाँभित्र के के छ यो पनि राख्नुहोस् र केही सकिएको खण्डमा चाहिँ यो गर्नु होला है त। ल त्यो हजुरलाई थाहा हुन्छ कि नै शरीरमा दिशा पिसाब लाग्यो भने, दिशा पिसाब हुन लाग्यो भने थाहा हुन्छ कि अब त्यत्तिकै भइहाल्छ?
हस्
कोही बेला त थाहा नै हुँदैन,
कति बेला थाहा हुँदैन।
एकदम मरिएर आउँछ। अनि
यो नानी नातिनी भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ, जे भन्नुहुन्छ, मेघा केसीको तर्फबाट यो हजुरलाई 1000 रुपियाँ अथवा मेरो बुढीको तर्फबाट यो राख्नुहोस्, राख्नुहोस्।
हस्। अरूको घरमा म कपडाहरू धुने, गुम्बातिर काम गर्ने त्यस्तो गरिराखेर घर भाडा त म तिर्न सकेको छैन। अहिले पनि कति महिना भइसक्यो मैले घर भाडा दिएको छैन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। यतिखेर देशमा लकडाउन भइरहेको अवस्थामा टाइम्स खबर नेपालबाट धेरै ठाउँमा जसलाई चाहिँ अलिकति एकदमै धेरै गाह्रो परिरहेको छ त्यहाँ चाहिँ हामीले आफूले सकेको र अरूबाट सकेको सहयोग लिएर जाने गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर सबैजनालाई एउटा मात्रै प्रब्लम छ, जुन हो खाद्यान्नको कुरा अथवा खानको लागि कसैको घरमा चुलो पनि बलिरहेको नभएको अवस्थामा हामीले चाहिँ एक छाक भए पनि अथवा दुई छाक भए पनि उहाँहरूको घरको चुलो बाल्ने काम गरिरहेका छौँ। दर्शक महानुभावहरू, आज पनि यस्तै निकै एउटा बिजोग परिवारको घरमा आएका छौँ। मेरो साथमा देख्नुहुन्छ भने एउटा यो टिनको कटेरो छ। दर्शक महानुभावहरू, यहाँ 4-5 जना परिवार बस्नुहुन्छ, जुन कमाउने मुख्य घर धनी अथवा घर मालिक भनेर हामीले भन्छौँ, उहाँको अवस्था तपाईँले देख्नुभयो भने तपाईँ पनि निकै आश्चर्यचकित हुनुहुन्छ। तपाईँले देख्नुभयो होला, मुख्य परिवार उहाँ हुनुहुन्छ, घरको मुली मान्छे उहाँ हुनुहुन्छ, श्रीमान श्रीमती बस्नुभएको छ, सानो नानी काखमा छ। अवस्था उहाँको के छ, मैले सुने अनुसार उहाँको लागि अवस्था निकै दर्दनाक छ। यतिखेर राहत आएको चामलले घर गुजारा गरिरहँदाखेरि त्यो पनि सकिएको छ। आज त्यही कारणवश मैले यो चामल, मस्यौरा, तेल, नुन, दालहरू सबै यहाँभित्र छ। सँगसँगै मैले केही थोरै रूपमा अझै पनि उहाँहरूलाई खाद्यान्नको अभाव नहोस् भनेर चाहिँ थोरै केही सहयोग गर्ने विचार गरेको छु। सर्वप्रथम म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते दिदी, हजुरको नाम भन्नु त, शुभ नाम?
मेरो अस्मिता विश्वकर्मा।
अस्मिता विश्वकर्मा।
हजुर।
अनि श्रीमानको नाम चाहिँ?
रमन विश्वकर्मा।
रमन।
हजुर।
कति वर्षको हुनुभयो दाइ तपाईँ?
56।
56 वर्षको। के भएको हजुरलाई भन्नु त?
यो किडनी दुइटै फेल भएको 2 वर्ष भयो,
2 वर्ष भयो।
2 वर्ष भयो।
यो हातहरू पनि सबै सुन्निएको रहेछ।
सबै सुनेर केही अब यहाँबाट रिक चल्नु हुँदैन। दिसा पिसाब एकै ठाउँमा हो, दिसा पिसाब ठाउँमा, एकै ठाउँमा।
सबै यहीँ हो।
को को हुनुहुन्छ घरमा चाहिँ?
ए बुढी र यो सानो नानी मात्रै, अनि
3 जना।
छोरा पनि छ मेरो 8 वर्षको,
यो छोरा,
8 वर्षको छोरा
अनि ऊ छोरी सानो चाहिँ उहाँ हो।
छोरी। ए भनेपछि काम चाहिँ हजुरले के गर्नुहुन्थ्यो पहिला?
अनि
काम मैले यस्तै गुम्बामा लुगाहरू धुने, अरूको घरतिर जान्थेँ दिनभरिको लागि।
पहिला अब त्यही दाजु
त उहाँ बिरामी हेर्दाखेरि मैले सक्दिनँ थिएँ दिनभरि ज्याला मजदुरी गर्न म जान नभ्याएको कारणले गर्दा 2-3 घन्टाको लागि चाहिँ अरूको घरमा म कपडाहरू धुने, गुम्बातिर काम गर्ने त्यस्तो गरिराखेर घर भाडा त म तिर्न सकेको छैन। अहिले पनि कति महिना भइसक्यो मैले घर भाडा दिएको छैन। अनि खानको लागि चाहिँ म त्यसबाटै टाढिराखेको थिएँ। हस्पिटल खर्च पनि अब त्यसबाट नै अलिअलि उठाइराखेको थिएँ।
अब डायलिसिस गर्नुपर्छ हप्तामा हप्तामा 4000 लाग्छ।
अनि
अब छैन, हिजो त म 56 पुगेँ।
कति वर्षको हुनुभयो हजुर चाहिँ? 56 वर्षको है।
हजुर,
56 वर्षको हुनुभएछ, शरीरभरि सबै सुन्निएको रहेछ।
ए के हजुर, अब
अनि के छ दिदी अहिले घरको अवस्था के छ? खानेकुराहरू छ कि छैन, के छ?
छैन नि, अब गुम्बा त
अहिले त एकदम गाह्रो छ। अब मेरो काम पनि बन्द भइगयो। अब त्यहाँबाट पनि भाइरस, कोरोना भाइरसले गर्दा 2 महिनाको लागि स्टप गरौँ दिदी भन्नुभयो। अब अहिले जान पाइरहेको छैन, त्यहाँ पनि एकदम नाजुक छ स्थिति, एकदम टेन्सन भइरहेछ। बिरामी हस्पिटल लान नपाएको कारणले पनि अब बच्चाहरू सानो सानो छ, भोकै बस्ला भन्ने उता पिर पनि छ, एकदम गाह्रो छ।
अब हिजो त अलि डायलिसिस गर्ने जानु पाइनँ।
गाह्रो छ। भनेपछि पहिलाको श्रीमती बित्नु भएको हो?
हजुर
कति भयो हजुरहरूको चाहिँ बिहे भएको?
यो 5 वर्ष भयो ल्याएको।
5 वर्ष भयो।
हजुर,
हजुर,
तपाईँ कति वर्ष कि रे?
म 28 वर्ष।
28 वर्ष कि।
हजुर
भनिसकेपछि अब जे जस्तो भए पनि राम्रोसँग खुसी संसार बसाउला भन्ने अवस्थामा यस्तो भयो।
हजुर।
तपाईँलाई यो किडनीको बिरामी भएको चाहिँ कति, ठ्याक्कै कति भयो?
2 वर्ष भयो।
2 वर्ष भयो है। अनि घरमा के के सकिएको छ त? केही पनि छैन कि अथवा सकिने क्रममा छ कि?
छैन नि, अब त्यो ग्यास सिद्धिन, ग्यास सिद्धिन
अब ग्यास पनि सिद्धिनै आँटेको छ, ऊ चामलहरू त्यही हो, अब अलिकति छ 2-3 छाक त्यहाँ, त्यति नै हो। नाजुक नै छ एकदम स्थिति त हाम्रो। अब कहिले यताउताबाट दिनुहुन्छ खानको लागि, यस्तो बिरामी यस्तो गाह्रो बच्चाको आमा भनेर अब छिमेकीहरूले कहिलेकाहीँ यसो सहयोग गर्नुहुन्छ, त्यति नै हो।
छिमेकीहरूबाट नै दिएको कुराले अहिलेसम्म खाइराख्नु भएको छ।
हजुर
दर्शक महानुभावहरू, आजको यो विषयवस्तु पनि निकै तपाईँले देख्नुहुन्छ मेरो साथमा यो परिवार छ। यो परिवारमा खुसीको रङहरू छरौँ भनेर मात्र आज हामी आएका छौँ भने, तर उहाँहरूको दुःख, उहाँको स्थिति देख्दाखेरि साँच्चीकै जो कसको पनि मन भक्कानिन सक्छ। उहाँको उमेर पनि धेरै भएको छैन, 56 वर्षको हुनुहुन्छ, तर उहाँको अवस्था तपाईँले हेर्नुभयो भने सम्पूर्ण शरीर नै सुन्निएको अवस्था छ। किडनीको बिरामी पनि हुनुहुन्छ, सँगसँगै डायलिसिस गराइराख्नुपर्ने अवस्था। अहिलेको लकडाउनमा झन् डायलिसिस गराउनको लागि न जान सकियो, न त पैसा छ, न त उहाँहरूलाई खानको लागि अन्न नै छ। दर्शक महानुभावहरू, एउटा यो सानो कटेरोमा बस्नुभएको यो परिवारको लागि आज हामीले जे सकेका छौँ, जसो सकेका छौँ, त्यसरी नै उहाँलाई सहयोग गर्ने प्रयास मात्रै गरिरहेका छौँ। एकदमै नाजुक अवस्था छ। यतिखेर बाहिरबाट सहयोग पठाउनुको लागि पनि कुनै पनि माध्यम छैन, कुनै पनि ठाउँ खुलेको छैन, सबै बन्द छ। त्यही भएर हामीले कोही पनि भोकै नबस्नुहोस् भनेर मात्रै हामीले रासनको लागि मात्रै व्यवस्था गरिरहेका छौँ। जस्तै भनिरहँदाखेरि यो छ दिदी होइन, यसमा यो 15 केजी चामल छ।
हजुर
15 केजी चामलमा दाल, नुन, तेल, अनि त्यसपछि मस्यौरा, अनि चिनी के के समथिङ यसमा छ होइन।
हजुर
यो रासन पनि उ गर्नु होला। यो सकिसकेपछि फेरि पनि तपाईँलाई चाहिएको खण्डमा यो मैले तपाईँको लागि यो 2000 रुपियाँ छुट्याइदिएको छु होइन।
हजुर हजुर
यो 2000 रुपियाँले केही सकियो भनेपछि अहिलेलाई अब मैले धेरै दिन सकिनँ। हेर्नुहोस्, सबैलाई हामीले छाक मात्रै टार्नलाई मात्रै दिएका छौँ, किनकि यो बेलामा सबैलाई दिएर मात्रै पुग्दैन, धेरैजना भोकै हुनुहुन्छ, दिनभरिमा फोन धेरै आउँछ, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ होइन।
हजुर हो हजुर
तर यो तपाईँको अवस्था चाहिँ एकदमै नाजुक भएर आज मैले नभए सबैलाई हजार हजार रुपियाँ दिएको थिएँ, हजुरलाई चाहिँ मैले 2000 रुपियाँ दिएको छु।
हजुर
यो 2000 रुपियाँ सँगसँगै यो चामल, यो नुन, तेल यहाँभित्र के के छ यो पनि राख्नुहोस् र केही सकिएको खण्डमा चाहिँ यो गर्नु होला है त। ल
हस्।
अब सोच्नु भएको थियो त दिदी यस्तो दिन आउला भनेर सोच्नु, तपाईँहरूको चाहिँ माघी विवाह कि भागी विवाह गर्नुभएको, दोस्रो विवाह गर्दाखेरि
होइन माग्ने।
अब
मागेर नै गर्नुभएको हो?
हजुर,
अब अनि दाइ कस्तो लाग्छ त, अब के लाग्छ यतिखेर यस्तो दिन आउला, यसरी खानको लागि अप्ठ्यारो पर्ला, खानै नपाउने दिन आउला भनेर सोच्नु भएको थियो त?
खै त अब
पहिला हामी इन्डिया बेङ्गलोरमै बसेको थियौँ। मलाई बिहे गरेर उहीँ नै लिएर जानुभयो हो।
हजुर।
अनि लिएर गइसकेपछि राम्रै थियो, हामी एकदम सुखी परिवार राम्रै थियौँ, त्यस्तो नराम्रो केहीबाट पनि थिएन। अनि पछि उहाँलाई एक्कासी यसरी यो नानी जन्मेको ठ्याक्क 25 दिन भएको थियो र उहाँलाई एकदम गाह्रो सास लाग्ने यस्तो बिमार भयो। अनि यस्तो बिमार भएर हामी हस्पिटल चेकअप गर्न जाँदाखेरि अब एक्कासी दुइटै किडनी छैन भनेर भनिदिनु भयो डक्टरले। अनि म त छाँगाबाट खसे जस्तै भएँ।
अनि त्यहाँदेखि हामी अब अर्काको ठाउँमा बसेर काम छैन, अब काम गर्ने मान्छे हो, काम गरेर खाने मान्छे, अब अर्काको ठाउँमा अब उहाँ नै त्यस्तो भइसकेपछि हामी त्यो ठाउँमा बस्नु सकेनौँ। जे जस्तै भए नि आफ्नै नेपाल फर्केर जाउँ भनेर अनि हामी आफ्नै नेपाल फर्केर आयौँ। आएर पनि अब यो अवस्थामा अहिले एकदम गाह्रो छ, नाजुक स्थिति छ।
अब श्रीमानसँग बसेपछि, श्रीमान भएपछि श्रीमानले कमाउनु होला, राम्रोसँग खाउँला भन्ने सोचेर आउनुभयो होला। श्रीमानकै अवस्था यस्तो भइसकेपछि कस्तो लाग्छ दिदी, के लाग्छ मनमा?
हजुर, एकदम दुःख लाग्छ।
दुःख लाग्छ। के सोच्नुहुन्छ भन्नु त? किन रुनुभयो? के भयो भन्नु त? के भयो भन्नु त?
पहिलाको स्थिति सम्झेर अहिलेको सम्झिँदाखेरि धेरै दुःख लाग्छ।
धेरै दुःख लाग्छ। वास्तवमै दर्शक महानुभावहरू, यस्तो छ अवस्था, आँखाबाट आँसु बग्छ कि नबग्ने कुरै छैन। अब अवस्था नै यस्तो छ, उहाँहरूको अवस्था एकदमै नाजुक छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, उहाँको दिशा पिसाब यहीँ हो।
यही हो, एकै ठाउँ छ, यस्तो सानो बच्चाहरू छ, एकदम गाह्रो छ, टेन्सन हुन्छ।
कसरी सकिराख्नु भएको छ त नि हजुरले सबै कुरा सम्हाल्न भन्नु त?
नगरेर नि के गर्नु, बाध्यतै छ। अहिले म रातभरि सुत्नु पाउँदिनँ, बिरामीले गर्दाखेरि रातभरि छटपटिनुहुन्छ। बच्चाहरू त्यस्तै सानो छ, नानी बेला बेलामा उठ्छ, मलाई हेर्छ, त्यो नानी पनि सुत्दैन, एकदम बिजोग छ।
नानी चाहिँ कति वर्षको भयो? सानो नानी
सानो नानी 1.5 वर्षको।
1.5 वर्ष। यस्तो अवस्था थियो भनेपछि अनि बच्चा नजन्माउनु पर्ने बरु
पहिला त्यस्तो थिएन, एकदम राम्रो थियो। नानी जन्मेपछि चाहिँ यो बिरामी थाहा भएको।
बिरामी थाहा भएको।
हजुर, नानी जन्मेर 25 दिन भएको थियो। अनि 25 दिन भएको दिनमा चाहिँ उहाँलाई यस्तो बिरामी लाग्यो भन्ने हस्पिटलबाट रिपोर्ट आयो। त्यसभन्दा अगाडि त्यस्तो केही पनि थाहा थिएन, 81 नै भएको, प्रेसरहरू केही थिएन, एउटा औषधि पनि केही खानु भएको थिएन, टाउको दुखेको पनि केही नै थाहा थिएन, 81 नै यस्तो भएको।
अनि के भन्नुहुन्छ अब यस्तो अवस्थामा रातभरि नसुत्ने अनि रोएरै दिन कटाउनुहुन्छ, रात कटाउनुहुन्छ, यसरी मिल्दैन त, हुँदैन त। तपाईँलाई पनि भोलि बिहान अप्ठ्यारो होला।
अब अप्ठ्यारो त छ नि, अब टेन्सन हुन्छ, के गर्नु, बिरामी छटपटीको देख्दाखेरि अब आफूलाई निन्द्रा लाग्दैन। अब सानो सानो नानीहरू छ, उठ्छ रुन्छ।
उता माइती पक्षबाट कुराकानी हुन्छ हजुरको? माइती पक्षतिर
खासै माइती पक्षबाट मेरो त्यति उ छैन, आउजाउ छैन, कुराकानी त्यति हुँदैन।
आउजाउ छैन, कुरोकानी गर्नुहुन्न।
हजुर, छैन
यस्तो अवस्था छ भन्दा पनि केही वास्ता गर्नु भएको छैन अहिले?
छैन। अब उहाँहरूको सल्लाह बिना हो बिहे गरेको। अब यतैबाट हुँदाखेरि यही काठमाडौँमै बिहे गरेको हामी।
यस्तो अवस्थामा माइती पक्षबाट वास्ता नगर्नु, सँगसँगै श्रीमानको यस्ता अवस्था हुनुमा चाहिँ तपाईँलाई के दुःख लाग्छ दिदी?
सायद मेरो
श्रीमानको अवस्था यस्तो भएको दुःख लाग्छ कि यस्तो अवस्थामा माइतीले नहेर्दा दुःख लाग्छ कि?
माइतीले नहेऱ्यो भन्नलाई त अब आफ्नो पनि ऊ छ, अब यत्रो एज भएको मान्छेसँग आफूले पनि राम्रै होला भनेर बिहे गरेर आएको। उहाँहरू पछि खासै मैले दोष दिन्न, अब एकदम राम्रै होला, राम्रो नै हुन्छ भनेर आफूले नै सोचेर अब आफैले उ गरेर आएको हो। अब यो अवस्थामा यस्तो हुन्छ, यस्तो गाह्रो दुःख पर्ला, यस्तो बिरामी लाग्ला भन्ने चाहिँ अब उतिखेर थाहा भएन। अब मानव भइसकेपछि अब एक दिन यस्तो त हुँदो नै रहेछ।
ठिक
अब मानव भइसकेपछि एउटा न एउटा रोग त अब सबैको उसमा हुँदो रहेछ।
हुन्छ हुन्छ। उहाँ पनि राति केही रुने गर्नुहुन्छ श्रीमान पनि कि?
त्यही भएर अब उहाँले नि दुःख धेरै पोखाउनुहुन्छ, यस्तो भइदिने भयो, थाहा भइदिया भए म अर्काको छोरी ल्याएर यसरी बिजोग पार्ने थिइनँ, यस्तो दुःख दिने थिइनँ, एकदम टेन्सन भयो, के गर्छौ तिम्रो कर्म यस्तो, भाग्य यस्तो भन्नुहुन्छ। त्यति नै हो।
दाइ कति राम्री एकदमै भगवान सरी श्रीमती पाउनु भएको रहेछ, सबै कुरो झेलेर तपाईँलाई साथ दिनुभएको रहेछ। कस्तो लाग्छ दाइ यस्तो देख्दाखेरि?
पानी के गर्नु, मैले राम्रो राँडोखुँडो मान्छे साथ दिनु भनेर ल्याएको, बिचरा रातको दिन दिशा पिसाबमा सोरेर बस्नु पर्नेछ। भगवान्ले पनि अब यस्तो जुटाइदियो कि
माया चाहिँ गर्नुहुन्छ कि नै श्रीमतीले गर्नुहुन्छ?
गर्नुहुन्छ। रातको दिन दिशा पिसाब सोरेर फ्याँक्नु परेछ।
त्यो हजुरलाई थाहा हुन्छ कि नै शरीरमा दिशा पिसाब लाग्यो भने, दिशा पिसाब हुन लाग्यो भने थाहा हुन्छ कि अब त्यत्तिकै भइहाल्छ?
कोही बेला त थाहा नै हुँदैन, त्यो एकदम मरिएर आउँछ अनि ठ्याक्कै अब शून्य पिसाब यस्तो
कति बेला थाहा हुँदैन।
पेट पनि सुन्नेको छ है,
पेट
रातभरि यस्तो उत्यानो तेर्सो घोप्टो परेर सुत्नु मिल्दैन, यत्तिकै हो, रात दिन यत्तिकै नै दिन कटाइरहनु भएको छ।
सुत्दैन खालि एकछिन मात्रै हेर्नु यस्तो हेर्नु।
ठिक छ, त्यो सबै सुन्नेको छ। दर्शक महानुभावहरू, अब यो अहिलेको समय लकडाउनको समय छ। मैले अघि नै भनेको छु, लकडाउनको समयमा हामीले कतैबाट पनि सहयोग जुटाउन सकिरहेका छैनौँ, किनकि अवस्था सबैको त्यस्तै छ। त्यो भएको नाताले अहिले हामीले उहाँहरूलाई खाद्यान्नको अभाव नहोस् भनेर मात्रै खाद्यान्न उपलब्ध गराइरहेका छौँ। यसमा खाद्यान्न मैले सँगसँगै 2000 पैसा पनि दिएको छु। केही यो लकडाउनसम्मको अवधिको लागि मात्रै रासन पानी जाउलै भए पनि पुग्नेछ दर्शक महानुभाव। त्यसपछि फेरि पनि हामी आउँला, यदि सहयोगको लागि भिडियो बनाउनु पऱ्यो भने पछि बनाउँला। तर अब जे जस्तो भए पनि दिदी, अब कर्म भाग्य भनेको सबैको एउटै हुँदैन। हेर्नु, कसलाई के कसलाई के, अब चित्त बुझाउनु पर्ने हुन्छ।
हजुर
हेर्नुहोस्, अब चित्त नबुझाउँ भने पनि कसरी नबुझाउँ, चित्त बुझाउनै पर्ने हुन्छ।
हजुर
जे जस्तो गर्नुभएको छ, एकदमै भगवान् रूपी श्रीमती पाउनुभएको रहेछ।
हजुर
दाइले पनि राम्रोसँग बस्नुभएको छ, जे जस्तो खुसीसँग बस्नुभएको छ, सधैँभरि साथ दिनु होला, यही भन्न चाहन्छु है त।
हस्
ल, अब जे जस्तो भए पनि आज हामीले लिएर आइदिएको यो चिजलाई चाहिँ राम्रोसँग आफूले सकेको हिसाबमा प्रयोग गर्नुहोला, सकेको खण्डमा फेरि पनि भन्नुहोला है त।
हुन्छ, thank you तपाईँहरूलाई पनि। अब यति गर्नुहोस्, यति सहयोग गर्नु पनि अब अलि नै हो। अब हामीले पनि अहिलेसम्म त्यति उ गर्नु सकेको थिएनौँ, बाहिरको मान्छेबाट पनि कहाँ के छ भन्ने त्यति मलाई नि थाहा थिएन। अब भर्खर भर्खर 1.5 वर्ष भयो हामी उता इन्डियाबाट आएको नि। अब उहाँको हप्तामा 2 पटक डायलिसिसमा लानै पर्ने अवस्था हुन्छ। यो लकडाउनको उसले गर्दा मेरो पनि काम छैन अहिले, उहाँलाई हस्पिटल पुर्याउन पनि मैले सकिरहेको छैन। त्यही कारणले गर्दा उहाँको हात खुट्टा पेटहरू सबै सुन्निरहेको छ। यही कारणले गर्दा नै उहाँको दिसा पिसाब ओछ्यानमै भएको सुन्नेको कारणले गर्दाखेरि उहाँ पाइला यसरी उठेर हिँड्न पनि सक्नुहुन्न। अब उभ्याउन पनि हामी एक दुईजना मान्छेले सकिँदैन।
सकिन्न।
त्यो त खोइ मेडिकल कलेजमा हामीले डायलिसिस गराइराखेको, उहाँबाट हामीले कुनै नजिकै हो, आजैदेखि हो।
मेडिकल कलेज त नजिकै पऱ्यो है। अब आजैदेखि मैले सुनेअनुसार चाहिँ यो किडनी फेल भएको व्यक्तिहरूलाई चाहिँ मेडिकलबाट चाहिँ अथवा नेपाल सरकारले चाहिँ एम्बुलेन्स फ्री बनाइदिएको छ।
हजुर
एकचोटि बुझ्नु होला, नेपाल मेडिकल कलेज नजिक पनि छ होइन, त्यस्तो गाह्रो परेको खण्डमा एकचोटि बुझ्नु होला।
हजुर हजुर।
मेरो डायलिसिस चाहिँ त्यही नै हो।
त्यही हो, नजिकै पनि छ, त्यति धेरै टाढा पनि रहने रहेछ। दाइ ठिक छ, अब त्यसको लागि पनि हामी बुझौँला, तपाईँहरू पनि बुझ्नु होला। अन्तिममा केही भन्न चाहनुहुन्छ?
त्यसको लागि हामीले औषधि उपचार पनि राम्रो गर्न सकेनौँ, किनकि हाम्रो आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि पनि उहाँको स्थिति अब डायलिसिस गरे मान्छे पनि राम्रैसँग हिँडिरहने, खाइरहने, बसिरहने छन्, तर हाम्रो उपचार राम्रो पुर्याउन हामीले आर्थिक स्थिति कम भएको कारणले गर्दा सकेको छैन।
सक्नु भएको छैन।
यही कारणले नै हामीले ओछ्यानमै दिसा पिसाब सोरेर राख्नु परेको छ। सानो सानो नानीहरूसँगै छ, यहीँ खाना खानुपर्छ, यहीँ दिसा पिसाब हुन्छ। एकदम गाह्रो, एकदम टेन्सन छ।
ठिक छ, अब जे जस्तो भए पनि मैले भनिसकेँ दिदी, सबैको एउटै हुँदैन, दुःख सुख भनेको जिन्दगीमा आइरहन्छ, त्यसरी नै बस्नु होला।
हजुर
परेको खण्डमा हामी पछि आउँला। दाइ केही छ अन्तिममा भन्नुपर्ने हजुरलाई?
अब के गर्नु त, दुःख पाउनुभयो, अब अलिअलि सहयोग माग्नै पर्छ होला।
होइन, ठिकै छ। दुःख त अब हामी त तपाईँको भन्दा त दुःख हामीलाई केही पनि छैन, यस्तो अवस्थामा बस्नुभएको रहेछ। हामीले गर्ने एउटा सिर्फ कर्म, आफूले गर्ने कर्म मात्रै गरिरहेका छौँ। जे जस्तो भए पनि बस्नु होला, केही परेको खण्डमा पछि फोन गर्नु होला है त। हस्, ठिक छ। मैले यो सानो यो कुरा पनि जोड्न चाहेँ। मेरो मिसेस क्यामराम्यानमा क्यामेरा खिचिरहेको छ मेगा, उसलाई पनि आफ्नो हजुरबाको याद आयो रे यो देखेपछि आफ्नो तर्फबाट यो 1000 रुपियाँ दिनु भनेको छ। यो नानी नातिनी भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ, जे भन्नुहुन्छ, मेगा केसीको तर्फबाट यो हजुरलाई 1000 रुपियाँ अथवा मेरो बुढीको तर्फबाट यो राख्नुहोस्, राख्नुहोस् है।
हस्, thank you तपाईँहरूलाई यति गरिदिनु भएकोमा पनि एकदम मेरो तर्फबाट धन्यवाद।
हस्,
यसरी नै हामीलाई सधैँभरि साथ दिनुहोला, सहयोग गरिदिनु होला।
तपाईँहरूलाई पनि आशीर्वाद लागोस्, आशीर्वाद लागोस् हाम्रो परमेश्वरी, यस्तो नहोस्।
तपाईँ रुनुभएको, तपाईँ के सम्झिनु भयो भन्नु त, किन रुनुभयो?
संसारमा सबैभन्दा ठुलो हुनुहोस्, आशीर्वाद लागोस् तपाईँहरूलाई।
चित्त नदुखाउनु, चित्त नदुखाउनु, चित्त दुखाउनु भयो भने झन् तपाईँलाई गाह्रो हुन्छ यो अवस्थामा, रुन पनि हुन्न। हेर्नु त फेरि किन रुनुभएको? नरुनुहोस्, चित्त दुखाउनु पर्दैन, केही पनि हुँदैन, तपाईँ चिन्तै नगर्नुहोस्। अब छिट्टो यो लकडाउन खुल्छ, त्यसपछि राम्रोसँग सहयोग उठाएर हुन्छ के गरेर हुन्छ, उपचार गरौँला, केही चिन्ता नलिनु है त।
हुन्छ हुन्छ
हुन्छ नि, तपाईँले जति मनमा चिन्ता लिनुहुन्छ नि त्यति तपाईँले च्याप्दै जान्छ। हेर्नु, मलाई केही पनि भएको छैन, म ठिकै छु भनेर सोच्नुहुन्छ भने जब तपाईँको मनोबल बढ्छ त्यत्तिकै तपाईँलाई शरीरमा स्वस्थ हुन साथ पनि दिन्छ, बुझ्नुभयो नि? त्यही भएर केही चित्त नदुखाउनु होला है त। हस्, परेको खण्डमा बोलाउनु होला, हामी आउँछौँ। हस्, हुन्छ, हस्, thank you so much. हस्।